केही छैन यार, गल्ती गरेको केही छुइनँ, केही भनेको छुइनँ, नराम्रो उसलाई केही भनेको छुइनँ क्या मैले। केही मलाई अब यो गन्जगोलमा पर्नु छैन, जति गन्जगोलमा मलाई रिङ्ग्याउनु थियो तिमीहरूले रिङ्ग्यायो, म संसारबाट नराम्रो भइसकेँ, अब मलाई यो गन्जगोलमा पर्नु छैन, म एउटा भगवान्को भक्त भएर हिँडिसकेँ, मलाई यो कुराबाट बाहिर आउनु छ प्लिज भनेर मैले रुँदै कराउँदै मैले उनीहरूसँग पर्सनलमा म अब यो गन्जगोलमा मलाई घरि कहाँ जा, घरि कहाँ जा, घरि अदालत जा, घरि वकिल कहाँ जा, घरि साइबर जा भनेर म जान सक्दिनँ भनेर मैले बिन्ती गरेर हिँडिसकेपछि पनि कोट्याइराख्न मिल्छ त एउटै कुरोमा? अब जोसँग नि कुस्ती खेल्ने, जोसँग झगडा गर्ने, अनि फलानाको आइडीलाई रिपोर्ट गर्न जा भने, चिलानाको आइडीलाई रिपोर्ट गर्न जा भने, फलानाको लागि वकिल कहाँ जा भने, फलानाको लागि साँची बस्न जा भने, फलानु ठाउँमा जा भन्ने, त्यो पनि हुन्छ। अनि नगएपछि तँलाई ठोक्छु भन्ने, लु ठोकिराख, जति ठोक्छस् ठोक, रिस पनि हुने नि उठ्नु
त्यस्तालाई भन्छन्, त्यस्तालाई भन्छन्, बिजेती भन्छन्, बास त्यही हो क्या। हामी भनेको एउटा परिवार भएको मान्छे, हामी सम्पन्न परिवार भएको मान्छे, के कुराले कमी छ त?
अनि जति अनि म त के ठोक्छु भन्ने, अनि म चाहिँ बेजत हुन्छ भनेर, अनि ठोक्छु भन्ने, अनि म चाहिँ बेजत हुन्छ भनेर चुपै लागेर बस्ने कि।
बुढाको ठाउँमा बुढा छ, त्यही त सुन्नु।
अब चुपै लागेर बस्ने, आ होस् त होस् त होस् त सहने कि। अब जस्तो जे भए पनि अरूले जे गरे आफ्नो साथीको साथी हो, जे जस्तो हिजोको दिनमा भन्ने, म चाहिँ हरेक कुरामा चुप लागेर भन्ने, चुप लागेर भन्ने। अति गर्दा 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 मान्छेलाई यतिसम्म पनि गर्नुहुन्न क्या, एउटोलाई नाङ्गो पारेको छ, फेरि अर्कोलाई नाङ्गो पारेको छ, फेरि अर्कोलाई नाङ्गो पारेको, फेरि आफू सही हुनु पर्यो नि त यार, अर्कोलाई नाङ्गो पार्ने मान्छे त। म त त्यो भन्छु कि
मलाई त हाँसो लाग्छ साँच्चै, आफ्नो बेइज्जत आफै गरिरहेको छ थाहा छैन, हाँसो लागेर आउँछ यार।
म यार मान्छेको हुन्छ नि यार, एउटा हिजोको दिनमा मिलेको साथीलाई लडाए, दुईजनालाई लडाए, एउटालाई सपोर्ट लिएर एउटा लडाए, फोक्कटमा हो क्या। मलाई न मेरो दाइ भाँडिदिएको, न मेरो भाइ भाँडिदिएको, न केही हो। यो मान्छे गलत हो, मलाई यो कुराहरूमा हिँड्यो, उसलाई गलत लागेपछि गलत हो, अब म सङ्गत गर्दिनँ उसँग, उसले जेसो गर्यो उसको आफ्नो पर्सनल लाइफमा मैले छोडिदिन्छु भनिसकेपछि फेरि गएर फोन गरेछ, उसलाई फोन गरेछ, गरेपछि उसले के भनिन्छ भने होइन म हिँडेकै छैन, आएकै छैन भनेर भन्छ क्या। त्यहाँनिर उसले बरु म भेटेको हिँडेको जे जस्तो भयो भने भन्दैमा कुरो सिद्धिन्थ्यो। कहाँ नआउनु भनेको एउटा मुर्दो, एउटा नखरमा उसले मुर्दोले पठाइदियो मलाई। फेरि त्यो मलाई केही छैन, म कसैका मोबाइलबाट त्यो ल्याउने ओर्ने पनि होइन माया, मैले सत्य भन्छु, यो मैले भगवान्को कसम खाएर भन्छु त्यो होइन, मलाई त एउटा मुर्कुटोले पठाइदिएर त्यो फोटो, अनि होइन नि हेर्न यसरी आएर भेटेर बसेको रहेछ भनेर मैले त्यो फोटो पर्सनलमा त्यसको लागि पठाएको हो क्या। मैले त्यो फोटो फेरि त्यसलाई पब्लिकमा लगेर बेइज्जत गर भनेर पठाएको त होइन नि, एउटा केटी मान्छेलाई नाङ्गो बनायो भने। अनि म रुएको थिएँ उसँग, उसमा के भन्छ अरे वाट्सएपमा फोन गरेर म्यासेज रुएको म्यासेज मैले एउटा जस्मिन भन्ने साथीलाई बुटोलमा पठाएको थिएँ। मैले के भनेको थिएँ भने प्लिज भयो उसलाई नठोक, जति तैँले त्यहाँ गाली गर्छ त्यति मलाई पब्लिकले गाली गर्छ, प्लिज भयो नठोक भनेर भनेको। त्यो साउन्ड चाहिँ म रोएको साउन्ड सुनाउ चाहिँ पुरै बजाउँदिनँ त्यसले, थाहा छ त्यो सुँगुर मुखेले। अनि यसरी रुन्ती बलक नगर भन्दै रुन्ती, अनि मलाई बलक हानेर हिँडे कि क्या। अनि मैले भनेको प्लिज भयो क्या त्यो छोरीमा, मैले उसलाई केही नभन्, प्लिज भयो छोडिदिए, त्यो बानिया भन्नेलाई केही पनि नभन् नभन् भनेर म रुएको थिएँ। त्यो पुरै सुना न, तेरो बाउले मुतेको हो भने त्यो पुरै सुना त, मैले त्यहाँ के भनेको रहेछु, रुँदै मैले भनेको छु कि उसलाई केही नभन् भनेर तँसँग कतिचोटि गिडगिडाएको थिएँ म। अनि त्यो चाहिँ केही पनि सुनाउँदिनँ म, जति चुप्प लागेर बस्छु त्यति उग्र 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 हुँदै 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 कहाँबाट कहाँबाट अनि रे मलाई यस्ती रे उस्ती रे नाङ्गी रे यहाँ रे, अनि आफू चाहिँ भटक भटक गर्ने दाँत पनि हिँ परेको छ, अझ सुँगुर मुखे, अझ अनि सुँगुर मुखे अझ पनि ठुल्ठुलो। मलाई त त्यो कत्तरवालले नाम पनि सही राखेको थियो तँलाई। अनि बिना काममा त्यो बानियालाई र मलाई फोक्कटमा लडाकी हो क्या यसले। त्यो बानियाले मेरो केही गर्दैन थिएन, केही नै थिएन, साथी थियो, उसको आफ्नो तरिकाले हिँडी, मैले छोडिदिन्छु, अब म उसँग सङ्गत गर्दिनँ भनेको नि मान्दिनँ भनेर मैले यति भन्दाखेरि गएर उसलाई फोन गरेर कराइ चाहिँ, कराएपछि होइन मैले भेटेकै छुइनँ भनेपछि कहाँ नभेट्नु नै, भेटेको हो नि नपत्ता, हेर्नु यहाँ फोटो आएको छ, एउटा खाते मुर्दाले पठाएको फोटो थियो, यी फोटो आएको छ भनेर मैले फोटो सेन्ड गरेको हो साथीहरू। ल मलाई कानुन लाग्छ भने पनि लैजाओस् लागोस्, म जान रेडी छु। मैले त्यसरी फोटो सेन्ड त्यसलाई लगेर पब्लिकमा लगेर ठोक भनेर गरेको थिएँ। अनि त्यहाँपछि अर्कालाई यो फलानो व्यापारी रे, चिलानो व्यापारी रे, यो व्यापारी रे भने तँ चाहिँ के व्यापारी, यो चाहिँ के व्यापारी रहेछ, यो त पुतली व्यापारी। अनि त्यो एउटा फेक आइडीको एउटा सिस्टर थियो, त्यो सिस्टरलाई नाम राख भनेर सिकाउने यो। अनि मेरो बुइनीको फोटो मागेकी थिए, मेरो बुइनीको फोटो मागेकी थिए, अनि मैले नदिएको बुइनीको फोटो, अनि यो मसँग रुस्टेकी रे। अनि लगेर के जाति त्यो जापानमा भएको त्यो केटा मान्छेहरू केटी मान्छेहरू त्यो फेकेहरू जति मलाई खेदो गर्ने थियो तिनीहरू सबैको आइडी, यसको आइडी खा, यसले मेरो फोटो बिगाएर त्यसको फोटो, मैले गएर रिपोर्ट गरेर आइडी गएपछि अनि आफू चाहिँ नबोल्ने सतर्क भएर बस्ने। अनि म जाँदिनँ, तिनीहरूले मलाई बसी खानु दिँदैन, मुख छाडेर म जान्न पर्नु भनेर हात जोडे भने तँलाई ल्याएर ठोक्कुम, तँलाई ल्याएर ठोक्कुम गर्ने, यसले ठोक्छ भनेर डरले म यसको लु तु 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 तु, कहिले अदालत जा भनेको चाहिँ साँच्ची बस्नलाई, कहिले यहाँ जा भनेको चाहिँ कहिले मैले यो केसमा अघि नबढ, जो मान्छे काँधामा बोकेको बाघले मिरो खेद्दैन क्या, मान्छे आफैमा एक्टिभ हुनुपर्छ केसको लागि भनेर मैले यो कुरा हुँदैन भन्दाखेरि त जुन कुरालाई पनि नेगेटिभ लिने, त्यसलाई एक दिन भए पनि थुन्नु छ भनेर त हो कि होइन हिँड्ने? त हो कि होइन? तँलाई लाज शरम छैन? एक दिन भए पनि थुन्नु पर्यो। त यहाँ बस्दै म जाँदिनँ, मेरो घरमा डिभोर्स हुन लागिसक्यो, मेरो बुढोको र मेरो यो विषयमा झगडा पर, त यो गुइयो कुरामा नहिँड भनेर मेरो बुढाले यतिसम्म मलाई खेदो गरिसक्यो, मेरो घर बिग्रिन लागिसक्यो भनेर भन्दाखेरि भने मैले तँलाई त्यसो भनेर भन्दा तँलाई ठोक्छु, तँलाई ठोक्छु, तँलाई ठोक्छु। तेरो ठोकाइको डरले आजसम्म मैले कतिवटा कुरा गलत गरेर हिँडेँ, थाहा छ तँलाई? कति ठाउँमा म नराम्रो भएर हिँडेँ, तेरो कठपुतली भएर हिँड्नुपर्ने म सुँगुर मुखे। एउटा सुँगुर मुखे चाहिँ उहाँ विदेशमा बसेर चाहिँ पत पत नेपाल फर्केर आउँदिनस् क्या हो? तँ नेपाल फर्केर आइज न मसँग फेस टु फेस, तेरो बाउले मुतेको हो भने नेपालमा आइज, एयरपोर्टमा आएर मलाई फोन गर, मेरो नम्बर छ तँसँग, बुझिस्? फोन गर, म तँसँग फेस टु फेस भेट्छु कि तँ मामा घर जान्छस् कि म मामा घर जान्छु, बुझिस् नि? धेरै सहिसकेँ सुँगुर मुखे मैले तँलाई। अर्काको पहिला गर्ल्याम अँगाला डिकिच्याउ डिकिच्याउ गरेर बाउनीको पहिला लिएर बसिरहेको छस्, अहिले मेरो पोइको गन्ती गरेर मेरो छोराछोरीको गन्ती गरेर बसेकी छस्। तेरो जति पोइ त पुगेको छैन मेरो, बुझिस् नि? बुझिस्? तेरो जति पोइ मेरो पुगेको छैन। तँलाई लाज शरम नभए कि गाउँमै काण्ड ल्याएर चाहिँ तँलाई पोइसँग सम्बन्ध नराम्रो, तेरो पोइ उहाँ खाडीमा छँदैछ, तेरो पोइ आफ्नो पोइसँग डिभोर्स पनि गरेकी छिनस्। जुन केटा मान्छेले अँगालो हालेपछि त्यसले पनि डिभोर्स गरेको छैन आफ्नो स्वास्नीसँग, अनि त्यो बिचरा उहाँ विदेशमा छ त्यसकी बुढी, अनि त आफू डिभोर्सी छैनस्, तँसँग बसेको लिभिङ टुगेदरमा बस्ने केटा डिभोर्सी छैन, र तँ त एउटा डिभोर्सी नारीले अनि अर्को केटा मान्छे फ्यामिली भएको केटा मान्छे घुमाएर हिँड्दा त खुब बोल्छिस् त। तँ त आफू पनि डिभोर्सी छैनस्, तैँले घुमाउने केटा पनि डिभोर्सी छैन, तँलाई लाज शरम हुँदैन? लाज शरम भन्ने चिज छ कि छैन तँमा? म जति चुप छु नि तँलाई रेस्पेक्ट गरेर चुप थिएँ, बुझिस् नि? रेस्पेक्ट गरेको यो तैँले बुझ्नु पर्थ्यो, तैँले बुझ्नु पर्थ्यो मैले तँलाई रेस्पेक्ट गरेको, म डराउँदिनँ, बुझिस् नि? म त अहिले त खेत्तर भइसकेको छु। तैँले कस्तो कस्तो कुरा गरेको छस्, यता चुप लाएर चाहिँ कहिले नाङ्गी भनेको छ, कहिले नाङ्गी माता भनेको छ, यहाँ छ तेरो नाङ्गी माता। तँ चाहिँ अर्काको पोइलाई उत्तानो परेर क्यापे देखाएर चाहिँ मुस्लो हालेर बस्ने रानी, तँ चाहिँ ननाङ्गिएको, म चाहिँ नाङ्गी हुने, मैले नाइटो देखाएर भिडियो बनाउनु चाहिँ म नाङ्गी हुने, मेरो पोइ चाहिँ हड्डी चिलायो भने म अस्टाउने, तेरो जस्तो खेताला खुन्नु पर्दैन, बुझिस् नि? ल तैँले मलाई बोल्न सिकाउनु पर्छ? दुनियाँसँग लडाकी छे, दुनियाँसँग लडाकी छे। हिजो एउटी कतारवाली आई मलाई करार अलिअलि गरिन यता भनेको चाहिँ उहाँ नजाउँ उसको टेन्सन, जाउँ उसको टेन्सन, म कस्तो बिचमा परेको थियो होला भन्नु हिरा?
हो।
नगइदियो भने उसले ठोक्ने, गइदियो भने उसले ठोक्ने, ऊ भन्ने मेरो दाई भाउजूको बिचमा यसो यसो गरिदियो भन्ने, नजाऊँ भने उसले जा त्योसँग मलाई बदला लिनु छ अरे। यसले 4 महिना 5 महिना एउटा आइमाईलाई दिन रात फलानु व्यापार र चिलानो व्यापारी भनेर ठोकेपछि त्यो आइमाईले 3-4 दिन फेक आइडी लिएर मान्छे राखेपछि यसले त्यसपछि मुद्दा दर्ता गर्न लगाएको त्यसको स्वास्नीलाई, थाहा छ नि, मुद्दा दर्ता गरेर बदला लिन लगाएको यसले। अनि म यो कुरामा अगाडि बढ्दिनँ प्लिज भनेर हात जोड्दाखेरि अनि जुन कुरालाई पनि नेगेटिभ लिन्छस् तँलाई ठोक्कु, तँलाई ठोक्कु, अनि यसले ठोक्छ भनेको डरले तुनुनु तानिएर घरि अदालत पुगेँ, घरि तुनुनु तानिएर साइबर पुगेँ। म त कामै त्यही, न यसले 1 रुपियाँ पैसा दिनु, न यसको एक सुको खानु, अनि यसको उसमा पछि पछि दौड। अनि म अहिले ओसो तपोवन गराएपछि म यो कुरामा पर्दिनँ, म आध्यात्मिकतिर लागेँ प्लिज भनेर म रोइ कराई गरेर साथी बिचको कुरा जे जस्तो भए पनि मबाट कुनै गल्ती भए पनि माफ गरिदिए भनेर माफी मागेर ल तँ ठुलो म सानो भनेर हिँडिसकेपछि चुप्प लाएर बस्नुपर्छ कि पर्दैन? फेरि आएको छ यस्तो रे भनेको छ, उस्तो रे भनेको छ, यहाँ रे भनेको छ, त्यहाँ रे भनेको छ। ला शरम नभए कि शरम भन्ने चिज हुनुपर्छ क्या, लाजले पनि शरम मान्छ, बुझिस् नि? घोडे घोडे तँलाई हो घोडे भन्नुपर्ने। अनि मेरी बहिनीसँग फोटोमा त्यो बहिनीलाई नाम राख्न सिकाउने त हो कि होइन? त हो कि होइन? आमामामामामा बेजती, राम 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 राम। ए आमा, यस्तोसँग काया पलट गर्ने के कुरै छोडिदिनु क्या, यस्तोसँग काया पलट गर्ने। फेरि हिजो त्यही मान्छेसँग मुखभरि बोलेको छ, त्यसलाई फलानु र चिला, फेरि त्यसैसँग गर्दै हिँडेको छ क्या। ठ्याक्क नाम चाहिँ सुँगुर राखेको, त्यो ठिक्क राखेको हुन् तिनीहरूले। भगवान् त्यो भनेको सही नाम राख्यो उनीहरूलाई होइन। मान्छेसँग परिसकेपछि होइन, परिसकेपछि हुन्छ नि फेरि एकै चाहिँ काया पलट गर्ने क्या, ट्याक्क मिल्न जाने, भोलिपल्ट फेरि आज दिनभरि ठोकेको छ, भोलि त्यसैसँग मिल्न गएर ल्याप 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 चार दिन। लाज शरम भन्ने चिज हुनपर्छ क्या।